तपाईँको भतिज हो, तपाईँको भतिज तपाईँदेखि सुरक्षित छ कि छैन यो प्रश्न तपाईँलाई।
त्यो मेरो भतिज हो।
तपाईँको कार्यकर्ता सुन्नुहोस्, तपाईँको कार्यकर्ता तपाईँको हुनसक्छ, तपाईँको पनि आफ्नो चाहिँ सपोर्टरहरू हुनसक्छ, तपाईँको शुभचिन्तकहरू छ, ती सबैहरू कोहीबाट पनि तपाईँको भतिजमा आक्षेप आउने, टचर हुने खालको व्यवहार हुन्छ कि हुँदैन, यो कुरा तपाईँले आज प्रश्न भनिदिनु।
यहाँ
दर्शकवृन्द, यही पुस 1 गते काका भतिजको सामान्य विवादबाट, सामान्य हातपातबाट एउटा चाहिँ भिडियो एकाएक भाइरल भइसकेपछि अलिकति समाजमा पहिला पनि प्रयास गरेको थियौँ हामी जोशीजीसँग सम्पर्क गर्ने, तर उहाँ कुराकानी हुन सकेन। यद्यपि आज उहाँ सम्पर्कमा आउनुभएको छ र जोशीजी अराजक भयो भन्ने खालको समाजको टिका टिप्पणीहरूलाई स्पष्ट पार्नका निमित्त पनि हामीलाई जोशीजीलाई हामीले चाहिँ प्रत्यक्ष अनलाइनमा हामीले भिडियो कल मार्फत हामी कुराकानी गर्न गइरहेका छौँ। जोशीजी, यहाँ के छ, तपाईँ एकाएक भतिजलाई झापट हानेपछि भाइरल हुनुभयो?
नमस्कार। अब यो चाहिँ परिस्थिति यस्तो बन्छ भन्ने चाहिँ थिएन। मेरो गाउँले भतिज हो, यहाँदेखि ओइ भन्यो भने अहिले त्यहीँ सुन्छ, तल्लो घर जस्तो हो होइन। हामी छिमेकी नगरपालिकाले कुनै पनि सिफारिस धेरै आयो 7 नम्बरबाट, अहिले नपठाउनु, अब अहिले नपठाउनु, पछि सल्लाह गरेर मात्र गरौँला भन्नुभएको छ। भनेपछि ठिक छ, म अध्यक्षज्यू कता हुनुहुन्छ त भने अध्यक्ष बिरामी भएर दिक्तेल जानुभएको छ, अनि अहिले कोही जनप्रतिनिधिहरू हुनुहुन्न भन्दा आज कोही आउनु भएन भन्नु। ल ठिक छ, म अध्यक्षसँगै कुरा गर्छु है त भनेर फुत्त निस्केँ। निस्किँदा ढोकैमा चाहिँ सचिव सर आइपुग्नु भयो। अनि सचिव सरले ओहो ल है हजुर नमस्कार, हात मिलाएँ अनि हात मिलाएपछि ल सर आलो पालो गङ्गा दुवालो, तपाईँहरू त यहाँ बाह्रै मास बस्नुपर्छ, हामी त सेवाग्राही हो, घरिघरि आयो गइहाल्यो, अब छुट्ने बेला भयो, ल है हजुर म अलिक हतार छ भने म निस्किन खोजेँ। निस्केपछि बस्दा भइहाल्थ्यो नि भनेपछि अलिकति पछाडि त्यो भतिज आइपुग्यो। अनि म सचिवसँग क्रस गरेर अलिकति पछाडि आएँ। पछाडि आएपछि भतिजसँग ठ्याक्क भेट भयो, बुढा कति हतार मात्र गरेर बस्नु न एकछिन, अब उसको होइन गाउँले भोलि
गाउँमा चल्छ बुढा केटा, आफूभन्दा सानोलाई केटा भनिन्छ, जेठा पाकालाई बुढा।
गाउँको हामी ओइ केटा भन्छौँ, बुढा हुन्छ, त्यो स्वाभाविक हो। त्यसलाई भतिजोले होइन अब 10 रुपियाँको कुरा गरौँ, मलाई फ्याट्ट तिख्रामा हालेर बुढा 10 रुपियाँ अरे नि त भने, के भनेको 10 रुपियाँ, मैले त बुझिनँ भतिज भने, 10,000कै 10,000 भने। भर्खर काठमाडौँ फेरि केटो 2-3 वर्ष भूमिगत पनि भएको थियो गाउँबाट होइन, अनि के 10,000 चाहिएको तँलाई भने मैले त्यही सोधेँ, त्यसरी नै सोधेँ। अब सोद्धाखेरि उसले के भन्यो, अनि त्यसपछि ऊ बोलेन, नबोलेपछि सचिवले ठ्याक्क क्रस क्वेसन गर्नुभयो, त्यो 10,000 भनेको चाहिँ 10 रुपियाँको 10,000 भनेको चाहिँ भाइले के अरे त्यो तपाईँहरूको वडामा नगरपालिकासँग फाल्टो, त्यो वडाको बजेट होइन, फेरि नगरपालिकाबाट फाल्टो समन्वय गरेर लिएको बजेट हो। त्यो बजेटको कुरा गरेको त्यो चाहिँ तपाईँहरूले ट्याक्क टुक्क समिति वडाले बनाएपछि काम गर्नु फागुनभित्रमा सक्नु है भन्ने कुरा गर्नुभयो उहाँले। मैले भने अब यहाँ एउटा नियम होला, एउटा वडाको पनि ऊ होला, अब सबैजना यहाँको जनता बोलाउनु पर्दो होला, एक्लै बसेर बनाउने त्यो हुँदैन होला। त्यसको चाहिँ त्यहाँ रेडबुकमा कुन कुन उमा गाउँमा कुन कुन टोलमा बजेट परेको छ रेडबुकमा हेरेँ भनेर म निस्कन खोजेको, बस्नु बस्नु भन्दै क्यामेरा तेर्सायो वडाको भित्र। कसैलाई उसले म क्यामेरा राख्छु यहाँ भिडियो कलमा बोलौँ यसरी अनुमति मागेन, हेर्नुहोस् होइन। अब अनुमति मागेर गरिएको कुरालाई त हामी पनि जवाफ राम्ररी दिन्छौँ नि त, सबै कुरा गर्छौँ। ठ्याक्क तेर्साएपछि मैले भने म को हो र त को हो भन्ने कुरामा हाम्रो त्यहाँ चाहिँ विवाद भयो। म को र तैँले मलाई प्रश्न गर्दैछस् भन्ने कुराहरू एडिटिङ गरिएको छ होइन। अनि मैले तँ को हो मलाई यसरी गर्ने, तँ कुनै चाहिँ एउटा युट्युबर होस् कि तँसँग चाहिँ तँ कुनै पत्रकारिता होस् कि तँसँग के अरे के लाइसेन्स छ कि, म एउटा सेवाग्राही हो, यहाँको जनप्रतिनिधि पनि होइन, म यहाँको कर्मचारी पनि होइन भन्ने कुरामा मैले गरेको कुराहरू पनि अलिकति एडिट गरिएको छ होइन। एडिटिङ भएपछि त्यहाँ चाहिँ नैना कलाले के भयो, त्यो मैले त्यसो भन्दै जाँदा चर्का चर्की भयो नि त हाम्रो, चर्का चर्की भएपछि त्यो नैना कला स्वयं त्यहाँको कर्मचारीले भनेको आवाज पनि सुनिएको छ, तपाईँहरूको दुईजनाको उसले गर्दा म यहाँ सेवा दिन सकिनँ, तपाईँहरूले यहाँ डिस्कस गर्ने ठाउँ होइन, बाहिर जानुहोस् भनेर कराएको त सबैले त्यो सुनिएकै छ, भिडियोमा छ।
सुनेको।
मैले हिँड भन्दा उसले मानेन, उसले ढोका छेकिएर ढोकापट्टि चाहिँ मलाई, म यता बसेँ, ऊ ढोकापट्टि बसेर छेकिएर उसले मलाई प्रश्न गरिरहेको थियो। त्यसो हुँदा मैले ल उठ भनेर उठाउँदा घान्द्राङ घुन्द्रुङ गरेको चाहिँ कुर्सी सरेको, अब ढोकामा कुर्सी थियो, कुर्सी सरेर उसलाई मैले भतिज हो भनेर यसमा पक्रेर हिँड भने जबरजस्ती गरेको, उसले चाहिँ भिडियो खिच्दै अब जबरजस्ती मलाई पछाडि ढकेल्दैछ होइन। ढकेल्दै हुँदाखेरि म गएँ, म गएपछि बाहिर निस्केपछि मैले उसलाई घर जा भनेर हुत्याएको, फेरि आयो, फेरि हुत्याएको, उसलाई मैले कुनै झापट हानिनँ हेर्नुहोस्। मलाई भित्र उलियो, होइन हौ म कुर्दिनँ, मेरो गाउँको भतिज, यहाँ झगडा गरेर हामीलाई फाइदा पनि छैन भन्दै म भित्र गफिँदै बसियो। म भित्रै छु, भतिज सुई सुई आएर भिडियै छ हेर्नुहोस्, सुई सुई आएर उसले के गर्यो भने सचिवको अगाडि ट्याम्म कुर्सी बजार गरिएर होइन, यो के हो, यहाँ चाहिँ मेरो सुनवाई नहुने भनेर ट्याममा कुर्सी हानेपछि सचिव सरले के गर्नुभएको तपाईँले भनेपछि मैले तँलाई ठाडो घर जा, र मैले त्यति बेला चाहिँ झापट हानिएको उसलाई एक झापट मात्रै हानेको हेर्नुहोस् होइन, कुनै भएन, ऊ भतिज हो। मैले यो तैँले के अरे तैँले र मैले रणाको मचाउने ठाउँ होइन, यहाँ सेवाग्राही तर म मात्र होइन, धेरै मान्छे हुन्छन्, धेरै मान्छेलाई सेवा दिनुपर्छ भनेर सचिवसँग उनीहरूको संवाद बिग्रिन्छ भनेर चाहिँ मैले उसलाई आफ्नो भतिज सम्झेर सम्झाइएको हो हेर्नु होइन।
ठिक छ, यो गर्ने अधिकार तपाईँसँग छ।
त्यस
काकालाई एउटा आफ्नो भतिजलाई सम्झाउने बुझाउने एक झापट हान्ने अधिकार छ, तर तपाईँले गलत ठाउँमा हान्नुभयो क्या। त्यो भनेको एउटा वडा कार्यालय हो होइन, र उसले तपाईँ एउटा त्यो गाउँको एउटा अगुवा, जिल्ला नेपाली काङ्ग्रेसको जिल्ला सदस्य भनेको तपाईँ भोलि गएर त्यो ठाउँको तपाईँले मेयर उम्मेदवारी दिने हैसियत हो तपाईँको, बुझ्नुभयो? पार्टीको हैसियत र तपाईँले जिल्ला एउटा सदस्य भनेको not a joke हो कि होइन?
हो
तपाईँले थुप्रै सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको छ।
हजुर
हामीलाई थाहा छ कि नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हुनलाई निकै पापड बेल्नुपर्छ र तपाईँ त्यो एउटा त्यो पोजिसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामी तपाईँलाई सवाल गर्छौँ, ठिक छ, तपाईँले आफ्नो भतिजोलाई सम्झाउन पाउनुहुन्छ, बुझाउन पाउनुहुन्छ, भएन उसले फटाइ बदमास गर्ने एक झापट हान्ने अधिकार पनि छ। नातागत हिसाबले र सामाजिक हिसाबले र हाम्रो परम्परागत हिसाबले तपाईँलाई त्यो अधिकार छ, कानुनी रूपमा त फेरि छैन होइन।
हजुर
तर तपाईँ उसको भनाइ के छ भने, राजकुमार भाइको भनाइ के छ भने, मैले आफ्नो गाउँ बाटो हेर्दाखेरि विरक्त लाग्यो, एउटा बाइकसम्म नजाने, एउटा टेम्पूसम्म नचढ्ने बाटो यस्तो स्थिति छ। अहिले सबैतिर सबैका गाउँ सहरमा टोल टोलमा बाटो पुगिसकेको छ अन्य जिल्लातिर, त्यहाँ हाम्रै दोर्पा चिउरी डाँडामा चाहिँ किन यस्तो भयो त? र त्यो परेको बजेट विगत पनि फ्रिज भएर गयो र तपाईँ जस्तो त्यहाँ अगुवाई गर्ने व्यक्तिले त्यो बजेटहरू फ्रिज हुन किन दिनुभयो र परेको बजेटहरू सही तरिकाले सदुपयोग भएको छ कि छैन भनेर मैले सोधेको हो भन्ने उसको सवाल छ। र यही ढङ्गले यही कुरालाई मान्ने हो भने यो अधिकार उसँग सुरक्षित छ। तपाईँले सही तरिकाले जवाब सायद दिनु भएन कि भन्ने आम प्रश्न त छँदैछ नि त, होइन? हो कि होइन भन्नुहोस् त?
हजुर होइन, यो यस्तो छ, जस्तै भतिजले अहिले जुन भिडियो मेरो गाउँमा यस्तो छ विकट ठाउँ भन्ने कुरा चाहिँ उसको धेरै भयो।
त्यो तपाईँलाई प्रश्न गर्न नपाउने, हामीले भोलि तपाईँलाई हामी प्रश्न गर्न आउला तपाईँ घरमा, भोलि तपाईँले हामीलाई पनि झापट हान्नुहुने रहेछ त्यसरी त, हो कि होइन?
ठिक छ, सुन्नु न, ठिक छ, म यो कुरालाई के भने झापट हाने कुरालाई मैले स्वीकारेको चाहिँ के हो भने यो मेरो छोरा समानको, मैले भिडियोमा भनेको छु, तँ मेरो छोरा समानको होस्, तँ 23 वर्ष पुगिस्, मेरो छोरा पनि 14 13 14 वर्षको छ हेर्नुहोस् होइन, जेठा छोरा 9मा पढ्दैछ, ताकि तँलाई मैले एक झापट हान्नु यहाँ पाउँछु, मेरो अधिकार हो। त्यो वडा कार्यालय नहोस् जहाँसुकै होस्, ऊ मेरो भतिज हो, उसले पनि मेरो घरमा मेरो छोरालाई उसले पनि गर्ने अधिकार प्राप्त छ। तर तपाईँलाई यसै सन्दर्भमा अलिकति थोरै कुरा जोड्छु।
Okay okay.
74को इलेक्सन के स्थानीय इलेक्सन पश्चात एमाले चाहिँ मेयर हुँदा एमालेको पावरबाट उसले के अरे उसलाई हामी सबैको वडाको सिफारिसबाट उसलाई पनि हामीले नगरपालिकाको भू संरक्षणको चाहिँ भूकम्प प्राधिकरणबाट चाहिँ उसलाई चाहिँ हामीले के अरे ओभरसेयरको रूपमा नियुक्ति गरेको हो हेर्नुहोस् होइन।
भतिजलाई।
तर उसलाई गराएर उसले 74 सालदेखि जागिर पनि खाइरहेको थियो हेर्नुहोस्। त्यो अब 74देखि उसले जागिर खाइरहेको थियो, जागिर खाने क्रममा होइन उसले बाटो हेर्ने कुरामा उसले त एउटा चाहिँ उसलाई नगरपालिकामा झन् हामीले चाहिँ हाम्रै पिछडिएको गाउँलाई चाहिँ सबै सेवा सुविधा दिलाउँछ भनेर उसलाई एउटा चाहिँ नगरपालिकामा जागिर खुवाउँदा पनि उसले पनि त रोडमा एकै पैसा कहीँबाट हाल्न पनि सकेन, विद्युतलाई पनि कहीँबाट हाल्न सकेन। यो विद्युत पनि यो अहिले बलिरहेको हामीले प्रत्येक घरबाट 10-12 हजार पैसा बजेट सङ्कलन गरेर किनेर ल्याइएको हो हेर्नुहोस्। हामीले पोल आफै खरिद गरेका हौँ किनेर, यहाँका मिटर ट्रान्समिटर आफै खरिद गरेर लिएको। यो रोड चाहिँ त्यो जुन उसको अहिले पीडित भनिएको आमालाई कोषाध्यक्ष राखिएर यो रोड हामीले लामदुवाली खनिएको हो हेर्नुहोस्। त्यति बेला हामीले सबै पैसा ओडालाई दिएर, ओडाले चाहिँ मेसिन ल्याइदिएर अनि तेल आफूले खरिद गरेर होइन खनिएको कुरा हो। अब
त तपाईँले कुनै पनि ठाउँमा घोटाला गर्नुभएको छैन, कुनै पनि ठाउँमा तलमाथि गर्नुभएको छैन, मिसयुज सरकारी बजेटलाई तपाईँले मिसयुज गर्नुभएको छैन, होइन त?
कुनै पनि ठाउँमा कुनै पनि म मेरो साथीको बसेर
मिसयुज गर्नुभएको छैन।
तपाईँले काहीँ पनि सरकारी बजेटलाई, सार्वजनिक सम्पत्तिलाई तपाईँले काहीँ पनि दहन गर्नुभएको छैन।
छैन छैन।
एकदम ठिक छ।
म
अब तपाईँहरू मेलमिलाप गरिसक्नुभयो,
हजुर मिलमिलाप भयो।
के छ अब के छ भने भतिजको चाहिँ अलिकति त्यहाँनिर हामीले बुझ्यौँ, फोन गरेर मैले सोधेँ पछिल्लो समयमा पनि उसलाई, कसरी भाइ मेलमिलाप राम्रै भयो, ठिक छ, अब हामीले मिलेको देख्यौँ, तर अलिकति न्यायिक समितिहरूले र अङ्कलले सबैले मेरो मर्म भावना अनुसार कागजमा उल्लेख गरिएन र फेसबुकमा म्यासेजमा मलाई थ्रेट आइरहेको छ भन्ने कुरा आयो।
मैले चाहिँ के भने
तपाईँको भतिज हो, तपाईँको भतिज तपाईँदेखि सुरक्षित छ कि छैन, यो प्रश्न तपाईँलाई।
त्यो मेरो भतिज हो, मैले यति बेला भइरहेछ मेरो दुईटा के अरे नानीहरू छन् होइन। मैले त्यसलाई कुनै खालको दबाब पनि दिइनँ, कुनै खालको धम्कीपूर्वक कुरा पनि त्यहाँ भएन। त्यहाँ भनेको के भयो भने सबैले म भनौँ आफ्नो कमी कमजोरी हुन्छ, तर यो भतिजै भए पनि होइन, अब यो मैले चाहिँ यसलाई ठुलो रूपमा मैले लिएको होइन, होइन, उसलाई मेरो सदाबहार आशीर्वाद छ।
काहीँ कतैबाट तपाईँ सुन्नुहोस्, तपाईँले ठिक छ, तपाईँले केही गर्नुहुन्न, तर तपाईँका वरिपरिका तपाईँको अब तपाईँ जिल्ला सदस्य भनेपछि तपाईँको मुनि त कार्यकर्ताहरू छन्, हामीलाई थाहा छ।
अब त्यहाँ चाहिँ कसै हुनुहुन्छ त्यहाँ यो प्रश्न मेरो
तपाईँको कार्यकर्ता सुन्नुहोस्, तपाईँको कार्यकर्ता तपाईँको हुनसक्छ, तपाईँको पनि आफ्नो चाहिँ सपोर्टरहरू हुनसक्छ, तपाईँको शुभचिन्तकहरू छ, ती सबैहरू कोहीबाट पनि तपाईँको भतिजमा आक्षेप आउने, टचर हुने खालको व्यवहार हुन्छ कि हुँदैन, यो कुरा तपाईँले आज प्रश्न भनिदिनुहोस्, तपाईँ मिडियामा हुनुहुन्छ।
हुन्छ। यो विषयमा चाहिँ म के भन्छु भने मेरो तर्फबाट र मेरोबाट कुनै त्यस्तो छैन। उहाँहरूकै मैले भन्दैछु, हिजो मिल्दा पनि मिडियाले बोलाइदिनु पर्यो भन्नुभयो, वडाले नै बोलाउनु भएको मिडिया, पुलिस प्रशासन बोलाउनु पर्यो भन्नुभयो, पुलिस प्रशासन पनि वडाले नै बोलाउनु भएको अरे होइन। हामी कुनै पक्षले बोलाएको, मैले बोलाएको होइन, उहाँहरूकै पक्षबाट। अनि उहाँहरूले त्यहाँ प्रत्यक्ष काकाले पनि बोल्नु पाउनुपर्छ, प्रत्यक्ष मैले पनि मिडियाको अगाडि बोल्नु पाउनुपर्छ भनेर उहाँहरूकै प्रस्ताव हो, त्यो पनि मैले मानेको होइन। अर्को अवस्था के भने त्यो कागज गर्ने जुन कुरामा, कागज गर्ने कुरामा म त्यहाँ एकैचोटि नबसेको, सचिव र पीडित भनिएको बाउ दुईजना बसिएर लेखिएको, वडाध्यक्ष पनि त्यहाँ नबसेको होइन, दुईजना बसेर लेखेर ल्याउनु भयो कागज, कागज लेखेर लिएर पढाइयो, पढियो, पढेर सुनाउँदाखेरिको कुरालाई मैले पनि त्यत्तिकै ओके नै गरेको हेर्नु होइन। त्यहाँ कुनै त्यस्तो दबाब दिने खालको सिर्जना हुने खालको लेखिएको पनि होइन। र अर्को अवस्था चाहिँ के हो भन्नुहुन्छ भने ज्यान धनको सुरक्षा भन्ने कुरामा चाहिँ भतिजको विषयमा चाहिँ मेरो तर्फबाट कुनै त्यस्तो हुनेवाला छैन र म गर्दिनँ, सदाबार उसलाई आशीर्वाद होइन। मैले हिजो पनि भने
तपाईँ इगो छ कि छैन? भतिजले मलाई यसरी चाहिँ नि मलाई भाइरल बनायो पख भन्ने छ कि छैन? ल भन्नुहोस्, प्रश्न भन्नुहोस् है, एकदम फेरि पारदर्शी रूपमा।
मेरो यस्तो, तर भाइरल भतिजले चाहिँ कहाँसम्म कति के सोचेको हो होइन। मलाई एकचोटि चाहिँ अस्तिको दिनसम्म चाहिँ के थियो भने अब ठिक छ भतिजले भाइरल भयो, आखिरी भाइरलै हुने रहेछ, अब भतिजलाई के लाग्यो होला,
होइन, काका भतिजी दुवैजना हुनुभयो, तपाईँ मात्रै भाइरल भएन, ऊ पनि भाइरल भयो हो,
ऊ पनि भाइरल भयो, उसको चाहिँ अब युट्युबमा फलोवर्स बढ्यो, अब मोनिटाइज हुने होला भोलि चाहिँ नि, उसले सानो कुराले गर्दा सानो कुराको अपेक्षा राखेर उसले भाइरल भएको हो, त्यो म मान्छु।
दुवैजना हुनुभयो तपाईँहरू।
मेरो कारणले उसले भाइरल भएर भोलि चाहिँ नि डलर मोनिटाइज गरेर यो सुँगुरामा
होइन, फेरि त्यो आरोप नगर्नुहोस् न, त्यो आरोप प्रत्यारोप नगर्नुहोस्। मुख्य कुरो मैले भन्न खोजेको मेन टु the point, तपाईँ भतिजप्रति कुनै रिसी इगो हुन्छ नि, त्यो भित्र इगो, यसलाई म चाहिँ पख भन्ने चाहिँ त्यो चाहिँ राख्नुहुन्छ हुन्न, त्यो प्रश्न हो कि मेन कुरो।
सुन्नु न, यो सुँगुरामा मैले भनेको यो सुँगुरामा भतिजसँग मैले पख भन्ने राख्ने थिएँ भने मलाई हिजो 3 बजी वडा कार्यालयमा तपाईँ तुरुन्त आउनु भन्दा म किन गएँ होला? पुलिस प्रशासन र त्यो चाहिँ नि मलाई जाने बित्तिकै कुनै तयारी बिना मिडिया अगाडि वडा कार्यालय अगाडि मिडिया राखेर प्रश्न सोधिँदा मैले सर्लक्क जवाफ किन दिएँ होला त?
ठिक छ। होइन, सिधा जवाब दिनु न, जस्तो इगो राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँ आफ्नो भतिजोप्रति?
भतिजको ममा भतिजप्रति इगो छैन नै भनेर दोर्पा 7 र दोर्पा 8 भनेर बोलिने गरिन्छ। त्यो भएकोले गर्दा हाम्रो जुन हिजोको भाइचारा छ भोलि पनि त्यही हुनुपर्छ भनेर अग्रजहरूले मिलाएको अवस्था हो होइन। त्यो भएर हामी पनि पीडित मान्छे हो। यो कुनै अभियुक्तको विषयमा चाहिँ म अलिकति दुखित छु होइन, म अलिकति दुखित छु।
तपाईँ पहिला ग्याङ बनाएर हिँड्नुहुन्थ्यो भन्ने कुरा कति सत्य हो? झगडा अलिक बढी गर्नुहुन्थ्यो अरे, मान्छे कुट्नुहुन्थ्यो अरे?
यो कुरामा मैले कुनै पनि ग्याङ बनाएर अहिलेसम्म तलमाथि कसैलाई पनि हम्काएको अवस्था धम्काएको अवस्था तपाईँले दोर्पाको आम जनतालाई तपाईँले सबैलाई चाहिँ तपाईँको मिडिया मार्फत सोध्नु सक्नुहुन्छ।
सोद्धा हुन्छ?
मैले कुनै पनि ग्याङबाजी, सुन्नु है, ग्याङबाजी केही गरिएन। जबकि विकासको विषयमा चाहिँ म सुँगुरा टोलको युवाहरू चाहिँ लगेर वडा कार्यालयमा मेरो कुरा चाहिँ राख्थेँ म जहिले।
आवाज होइन, त्यो त आवाज त उठाउन पाइयो, आवाज त उठाउनु पाइयो।
जहिले राख्थे र भोलि पनि राख्ने मेरो अधिकार छ।
सर्वसाधारण जनतामाथि तपाईँले दमन
त्यो आवाज सुन्नु, त्यो भतिजसँग मेरो कुनै आक्रोशित पनि छैन र कुनै आक्रोशित पनि रहेको होइन।
त्यति बेला त आक्रोशित हुनुभयो, त्यति बेला चाहिँ त्यो मोमेन्टमा चाहिँ तपाईँ आक्रोशित भएकै हो।
तर त्यो मोमेन्टमा सुन्नु न, त्यो मोमेन्टमा मैले चाहिँ के बुझेँ भने जब उसले सचिवको कुर्सी ठटाएपछि सचिवसँग चाहिँ उसको लफडा हुन्छ भनेर मैले उल्टो बचाउनु खोज्दा म परेको कुरा हो हेर्नुहोस् होइन। त्यहाँ म अनभिज्ञ छु कि सचिव र उहाँको एकान्तमा के गफ भएर मसँग चाहिँ नि झगडा गर्न आउनु भएको थियो, त्यो उहाँहरूको फरकको कुरा रह्यो। मैले हिजो पनि त्यही कुरा राखेँ। अब जब भतिजले चाहिँ 10 रुपियाँ र 10,000को कुरा गर्दा सचिवले आएर 10 लाख कुरा थपेपछि मलाई कता शङ्का लाग्यो। अनि भरे फेरि उनीहरू नै टेबल हान्यो भतिजले सचिवको, फेरि सचिव जङ्गियो उठेर के गरेको तपाईँले भनेर जङ्गिएपछि उसले क्यामेरा पनि तेर्छाएको छ, बा मेरो भतिज नै अप्ठ्यारोमा पर्छ कि भनेर मैले उसलाई बचाउनको निम्ति गर्दाखेरि म आफू फसिएको।
ल ठिक छ।
भतिजले मलाई काका मैले भिडियो खिच्नु गल्ती गरेँ, हामी त काका भतिज हो, यहाँ आज के अरे रणाको मची जस्तो देखियो, मान्छेले हेर्दा अलिकति उ भयो, काका त्यसको लागि सरी भनौँ। मैले हेर भतिज तैँले सरी मागिसकेपछि तँलाई पनि मैले रिसले र आवेगले झापड हानेको होइन, तँलाई चाहिँ म त्यहाँ अन्य कम्प्युटर त्यहाँको चाहिँ सबै कुराहरू चाहिँ फुट्छ भनेर बाहिर निस्कि भनेर तँलाई ए के अरे तँ घर जा बढी हुन्छस् भनेर एक झापड हाने, त्यसको लागि सरी भनेर हामी दुवैजनाले सरी बोलेर उसले हात ढोकेर हिँडेको अवस्था हेर्नु भतिज हो नि त।
जस तपाईँले पनि सरी भन्नुभयो भतिजीलाई, सरी माग्नुभयो त्यति बेला।
हजुर सरी भनेर हिजो पनि सरी भनेर अँगालो मारामार गरेर होइन, उसले पनि सरी काका भनौँ, मैले पनि सरी भतिज होइन, एक आपसमा भयो भनेर।
ल ठिक छ, तपाईँले मिल्नुभयो, अति राम्रो कुरा। काका भतिज भोलि मर्दा पनि चाहिने पर्दा पनि चाहिने। आगामी दिनमा तपाईँको दिन राम्रो रहोस्, तपाईँ जुन काका भतिजको सम्बन्ध एकदम सुमधुर होस् हामी चाहन्छौँ। 23 वर्षमा तपाईँ हामी कुन अब लेभलमा थियौँ त्यो हामीले हिजो पनि फर्केर हेर्नुपर्छ। सो तपाईँ एउटा बाउ काका बाबु भएको हैसियतले उसलाई अलिकति राम्रो ट्रिट गर्नुहोस्, तपाईँलाई यति मैले सुझाव गरेँ। र तपाईँहरूको सम्बन्ध सुमधुर होस् र तपाईँबाट तपाईँ एउटा अगुवा, एउटा त्यो गाउँको एउटा अगुवा युवा भएको कारणले तपाईँले त्यो देशको त अब कुरा निकै माथि छ, त्यो गाउँठाउँ समाजको लागि र आफ्नो गाउँको लागि विशेष डोर्पा चिउरी डाँडा लगायत दिक्तेलको लागि तपाईँले राम्रो काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तपाईँसँग यति बेला भने हाम्रो कुराकानीलाई यहीँ भेट मार्न चाहन्छु। हुन्छ?
हजुर धन्यवाद।